सबैजनालाई अहिले चाहिँ हामी खाजाको भेराइटीहरू हेर्नुहोला। खानेकुरा चाहिँ एकदम मिठो मिठो। हामी यसरी यहाँ बहिनीले मिठो बनाएर दिनुभएको छ है। यहाँ भदैनीको घरमा आएर चाहिँ यस्तो मिठो बनाएर दिनुभयो कि उहाँले है, आफ्नै हातले है, अर्ग्यानिक। खुसी लाग्यो हामीलाई चाहिँ, सबैजना खुसी हुनुहुन्छ है। अब खाएर चाहिँ हामी कता कता हो घुम्नु जानुपर्छ है। ल, अब चाहिँ यसरी डोनट खानु गइरहेको छु है म चाहिँ, हेर्नु होला है। अहिले चाहिँ हामी ठ्याक्कै काठमाडौँ, अहिले हामी स्वयम्भू जाँदैछौँ है। यहाँको भिडभाड यस्तो रमाइलो छ, बाटोको दृश्यहरू है। तपाईँहरूलाई यहाँको नजारा चाहिँ एकदमै दामी देखाउँदैछु है। ओके हुनुहुन्छ? ल, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ सबैजनालाई। अब हामी स्वयम्भू जाँदैछौँ, स्वयम्भूको दर्शन गर्नेछौँ है। अहिले चाहिँ हामी ठ्याक्कै गाइस, अहिले हामी कोरा गर्दैछौँ स्वयम्भूको है। अनि हाम्रो टक्कै यो घुमेर चाहिँ हामी माथि जानेछौँ, हेर्नुहोला। चाहिँ हामी ठ्याक्कै स्वयम्भू आइपुग्यौँ है, काठमाडौँ स्वयम्भू। यसरी हामी चाहिँ अब उकालोमा दर्शन गर्नु जाँदैछौँ। फ्याल्ने ठाउँ हो यहाँनिर है। ट्याक्कै पर बस्यो भने एकदम भाग्यमानीले मात्रै पर हुन्छ है। ल, कसको है भाग्यमानी मान्छेले मात्रै त्यहाँ अडाउँछ अरे क्या। हाम्रो ग्रुपहरू यसरी आउँदै हुनुहुन्छ। यसरी हामी चाहिँ उकालो जाँदैछौँ है, स्वयम्भूको दर्शन गर्नु है। यसरी गाइस, स्वयम्भूमा यसरी हामी जाँदैछौँ दर्शन गर्दै उकालोमा, हेर्नु होला गाइस। अहिले चाहिँ हामी यसरी हेर्दै हेर्दै यसरी जाँदैछौँ, हेर्नु होला है। ल ल, ए हो चाहिँ हामी स्वयम्भू क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यसरी हामी घुम्दै घुम्दै यहाँको नजाराहरू यसरी स्वयम्भूमा आइपुगेछौँ। स्वयम्भू हामी ठ्याक्कै स्वयम्भूमा हेर्नुहोस्, हामी चाहिँ अब यसरी घुम्दै घुम्दै अब उहाँको दर्शन गर्दैछौँ, हेर्नुहोला। सुरु भित्रबाट यसरी हिँड्दैछौँ, हेर्नुहोला गाइस। अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि दक्षिणकाली जाँदैछौँ। यसरी हेर्नुहोला, यो चाहिँ कलङ्कीको है। यो चाहिँ यसरी हामी सबैजना यसरी अब दक्षिणकालीको दर्शन गर्नु हामी जाँदैछौँ। हामीलाई दक्षिणकालीले रक्षा गरून्। अब हामी चाहिँ जाँदैछौँ है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै फर्पिङ आइपुग्यौँ, हेर्नुहोला। यो चाहिँ ल यसरी हामी दक्षिणकालीको दर्शन गर्नु जाँदैछौँ, हेर्नुहोला। ल हेर्नुहोला है, हामी यसरी झर्दैछौँ है।
हेलो गाइस, दक्षिणकाली।
यहाँनिर चाहिँ दक्षिणकालीको दर्शन गर्नुपर्छ हामी यसरी। ठ्याक्कै दक्षिणकालीमा छौँ, दक्षिणकालीको हामी दर्शन गर्दैछौँ। अनि दक्षिणकालीको दर्शन गरिसक्यो भन्दा पनि भयो। अहिले हामी यसरी सच्चा हृदयले सच्चा मनले तपाईँहरूले पनि यो हेरेर मेरो भिडियो हेरेर दर्शन गर्नुहोला, तपाईँहरूलाई पनि चिताकाम पुरा हुनेछ। अनि एकदमै यसरी हामी चाहिँ यहाँ काठमाडौँ दक्षिणकालीमा आएको छौँ। यसरी हाम्रो मनको कुराहरू जति पनि माग्ने कुराहरू मागेर हामी अब फर्किने क्रममा हो, हेर्नुहोला। अहिले चाहिँ हामी यसरी हामी जाँदैछौँ माथि। यो चाहिँ फर्पिङ हो है। एकदमै यो फर्पिङ गुम्बामा यस्तो यस्तो प्रकारको गुरु रिम्पोछेले यस्तो गर्नुभएको छ है।
एकदमै फर्पिङको वज्रगुरु योगिनी हेर्नुहोला तपाईँहरूले, टाढैबाट भए पनि हामी दर्शन गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर वज्रगुरु योगिनीमा आएको छु। यो चाहिँ फर्पिङमा पर्दछ है। यसरी हामी यसरी घुम्दै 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 हिँड्दैछौँ है त। यहाँनिर यहाँको सर्पा चाहिँ लगेर गयो भने, घरमा लग्यो भने, माछा लग्यो भने सर्पा हुन्छ अरे। हेर्नु होला, यहाँनिर चाहिँ पानी भर्ने ठाउँ हो है। अहिले हामीले यस्तो यस्तो ठाउँ हेर्दैछौँ। अनि यो माछा लग्यो भने, घरमा लग्यो भने चाहिँ सर्पा हुन्छ अरे है। यहाँको यस्तो सत्यता है, यस्तो यस्तो शक्तिशाली। यसरी हामी आज दर्शन गर्नु पायौँ फर्पिङ गुम्बा साइडमा। मनको इच्छा कामना पुरा हुने ठाउँ हो यो चाहिँ।
तिमीहरू गरेर आउन अन्त भिडियो गर्नु तिनीहरूलाई पैसा
शिरले ढोग्नुपर्छ, जो सोचे त्यही पुरा हुने ठाउँ हो एकदमै।
तँ गएर आइज नानी। जालु आऊ।
अनि यसरी यसरी एकदम सत्यतामा उहाँलाई माग्नुपर्छ। यहाँ चाहिँ गुरु रिम्पोछेले तपस्या गर्दा शक्ति मागेको ठाउँहरू यसरी यस्तो यस्तो छ। यो फर्पिङ साइडमा पर्दछ, हेर्नु होला। एकदम खतरा खतरा यहाँ मन्दिरहरू छ है। तपाईँहरू पनि आएर यसरी दर्शन गर्नुहोला। हामी पनि दर्शन गर्दैछौँ उहाँको है। तपाईँहरू पनि आएर दर्शन गर्नु सक्नुहुन्छ। यो फर्पिङ साइड हो, यो चाहिँ फर्पिङ साइड हो है। अहिले हामी यहाँ सुन्दी लाएर यहाँ मेमेकोदेखि लामा गुरुकोदेखि यहाँनिर सुन्दी लाएर हामी चाहिँ यहाँबाट जानु लाग्यौँ। हेर्नुहोला, यस आत्मा शान्तिको लागि उहाँहरूले पुरा गरिदिनु भयो। हेर्नुहोला, हामीलाई एकदमै बाटोमा हिँड्दामा यात्रामा एकदमै शान्ति भयो है।
एकदम राम्रो।
शङ्का फुक्नुपर्छ। हेर्नु, हामी चाहिँ अहिले सास पुगेन हौ, लु शङ्का फुक्दैछौँ हाम्रो यहाँ नानीले स्वर एकदम लामो तानेर है। हामी चाहिँ यसरी फर्पिङ गुम्बा साइडमा यसरी घुम्दैछौँ। हेर्नु होला, गुरु रिम्पोछेले हामीलाई एकदमै शक्ति दिएको। अहिले यसरी हामी चाहिँ गुम्बा गुम्बामा यसरी दर्शन गर्दै दर्शन गर्दै हिँड्दैछौँ। तपाईँहरू पनि हेर्नुहोला, आउनुहोला, यसरी नै दर्शन गर्नुहोला भन्ने मेरो नहुने काम नगर्नु। फर्पिङ गुम्बातिर यसरी हामी चाहिँ दर्शन गर्दै घुम्दैछौँ है। हेर्नुहोला, घुम्दैछौँ, हेर्नुहोला। यसरी हामी चाहिँ दर्शन गर्दै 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 यसरी हिँड्दैछौँ। हेर्नुहोला, आजको मेरो भ्लगमा चाहिँ हामी फर्पिङ गुम्बामा यसरी हामी चाहिँ दर्शन गर्दैछौँ है। हेर्नुहोला, दर्शन गर्दै यसरी हिँडिरहेको छौँ हामी चाहिँ। आजको मेरो भ्लगमा चाहिँ तपाईँहरूले पनि टाढैबाट दर्शन गर्न सक्नुहुन्छ। मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई यस्तो कालो स्तूपा पनि मैले देखाइरहेको थिएँ तपाईँहरूलाई फर्पिङ साइडमा। हेर्नु होला, हेर्नु होला, यो कालो स्तूपा त हामीले देखाएको थिएन पहिला त। त्यसपालि चाहिँ हामीले साह्रै राम्रो राम्रो दर्शन गर्नु पायौँ। हेर्नु होला, हामी चाहिँ अहिले दर्शन गर्दै गर्दै जाँदैछौँ। हाम्रो यहाँ बहिनी हुनुहुन्छ,
यसको रहस्य जान्नुको लागि चाहिँ तपाईँहरू चाहिँ फर्पिङ आउनै पर्छ।
हो, उहाँले भनिहाल्नुभयो, उहाँले चाहिँ एकदमै हामीलाई मजाले घुमाइदिनु हुँदैछ। खुसी लाग्यो है। भगवान्को दर्शन, उहाँलाई आशीर्वाद पनि मिलेको होस्। यहाँनिर यहाँको सर्पा चाहिँ लगेर गयो भने, घरमा लग्यो भने, माछा लग्यो भने सर्पा हुन्छ अरे। हेर्नु होला, यहाँनिर चाहिँ पानी भर्ने ठाउँ हो है। अहिले हामीले यस्तो यस्तो ठाउँ हेर्दैछौँ। अनि यो माछा लग्यो भने, घरमा लग्यो भने चाहिँ सर्पा हुन्छ अरे है। यहाँको यस्तो सत्यता है, यस्तो यस्तो शक्तिशाली। यसरी हामी आज दर्शन गर्नु पायौँ फर्पिङ गुम्बा साइडमा। मनको इच्छा कामना पुरा हुने ठाउँ हो यो चाहिँ।
तिमीहरू गरेर आउन अन्त भिडियो गर्नु
शिरले ढोग्नुपर्छ, जो सोचे त्यही पुरा हुने ठाउँ हो एकदमै।
गएर आइज नानी। जालु आऊ।
अनि यसरी यसरी एकदम सत्यतामा उहाँलाई माग्नुपर्छ। यहाँ चाहिँ गुरु रिम्पोछेले तपस्या गर्दा शक्ति मागेको ठाउँहरू यसरी यस्तो यस्तो छ। यो फर्पिङ साइडमा पर्दछ, हेर्नु होला। एकदम खतरा खतरा यहाँ मन्दिरहरू छ है। तपाईँहरू पनि आएर यसरी दर्शन गर्नुहोला। हामी पनि दर्शन गर्दैछौँ उहाँको है। तपाईँहरू पनि आएर दर्शन गर्नु सक्नुहुन्छ। यो फर्पिङ साइड हो, यो चाहिँ फर्पिङ साइड हो है। मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई यस्तो कालो स्तूपा पनि मैले देखाइरहेको छु तपाईँहरूलाई फर्किङ साइडमा, हेर्नु होला। हेर्नु होला, यो खालको कालो स्तूपा त हामीले देखेको थिएन पहिला त। यसपालि चाहिँ हामीले साह्रै राम्रो राम्रो दर्शन गर्नु पायौँ। हेर्नु होला, हामी चाहिँ अहिले दर्शन गर्दै गर्दै जाँदैछौँ। हाम्रो यहाँ बहिनी हुनुहुन्छ,
यसको रहस्य जान्नुको लागि चाहिँ तपाईँहरू चाहिँ फर्मी आउनै पर्छ।
उहाँले भनिहाल्नुभयो, उहाँले चाहिँ एकदमै हामीलाई मजाले घुमाइदिनु हुँदैछ। खुसी लाग्यो है उहाँ भगवान्को दर्शन, उहाँलाई आशीर्वाद पनि मिलेको होस्। अहिले चाहिँ हामी त्रिपुरेश्वर हुँदै यसरी हामी चाहिँ रत्न पार्कतिर घुम्दैछौँ। हेर्नुहोस् ल, ए यो चाहिँ काठमाडौँ भेली हो। हामी चाहिँ अनि यहाँ माथि उकालो हामी महाराजगञ्जतिर जाँदैछौँ। यसरी हामी जाँदैछौँ, हेर्नु होला। आनन्दको यात्रा भनेर चाहिँ अगाडि बढ्दैछौँ है। ल त्यही महाराजगञ्ज अमेरिकन एम्बेसीमा आइपुगेको छौँ। हेर्नु होला, यो चाहिँ अमेरिकन एम्बेसी एकदमै खतरा छ। अहिले हामी महाराजगञ्ज, अहिले हामी यहाँबाट नारायणधारतर्फ जाँदैछौँ। हेर्नु होला, सबैजना ओके हुनुहुन्छ है। आज त बिहानको अन्डाले गर्दा भोक पनि लागेको छैन है। मलाई त बिहानकोले भोक लागेको छैन है नाना है। आमाम, नाना सानो आँट्नु भएको छैन। हेलो गाइज, अहिले चाहिँ हामी पशुपतिनाथमा यहाँनिर चाहिँ यो यहाँ चाहिँ आरती भइरहेछ। यहाँ माथि आरती, अनि यहाँनिर चाहिँ मान्छे जलाइरहेछ, हेर्नु होला। उता पर ल्याइरहेछ अझै।